अब यो नयाँ अभियानको उपयुक्त थलो पनि गोर्खा नै हो। कारण गोर्खाबाट नै त्यो नयाँ अभियानको थालनी गर्नुपर्दछ भन्ने उद्देश्यसहित हामी त्यहाँ त्यो निष्कर्षमा पुगेका छौँ। र तपाईँ सबै कमरेडहरूसँग मैले गर्ने अपिल के हुन्छ त भने, यो चुनाव जित्ने जिताउने भन्नेसँग मात्रै सम्बन्धित छैन, यो नयाँ क्रान्ति थाल्ने कुरासँग सम्बन्धित छ। अहिले नेपाली समाजमा देखिएका विसङ्गतिहरू तोड्ने कुरासँग यो सम्बन्धित छ र प्रतिगमनतिर लैजान चाहनेहरूका विरुद्ध विजयको नयाँ यात्रा सुरु गर्ने कुरासँग यो सम्बन्धित छ। मैले तपाईहरूलाई भरोसा गरेको छु, गोर्खाको हाम्रा जनता र गोर्खाका हाम्रा पार्टीका साथीहरू, गोर्खाको गठबन्धन समेत पनि चाहिँ कुनै न कुनै रूपमा यो ऐतिहासिक प्रक्रियालाई बुझ्न सक्छन् र मैले पनि फेरि गोर्खालाई त्यो सम्मान दिनुपर्छ। फेरि अघि यहाँ आइ नै सक्यो, कमरेडहरूले भनि नै सक्नुभयो, मैले रोल्पा र काठमाडौँबाट चुनाव लड्दा चुनाव जित्न लडेको थिइनँ म। चुनाव त जितियो, जितिने नै थियो, तर जनयुद्ध र जनआन्दोलनलाई एक ठाउँमा केन्द्रित गरेर नयाँ ऐतिहासिक प्रक्रियाको सन्देश दिनु थियो, दिइयो। ठुलो सन्देश थियो त्यो। त्यो भावनात्मक एकता पैदा गर्ने जनताको बीचमा उद्देश्य थियो। सिराहा जानुको पनि मकसद मेरो चुनाव जित्नु थिएन। त्यहाँ गएर मधेसमा एक खालको भ्रम सिर्जना गर्ने जो कोसिस भइराखेको थियो, मधेसमा विग्रह गराउने, विद्रोह गराउने या राष्ट्रिय एकताको मूल प्रवाहबाट अलग लैजान खोज्ने प्रयासहरू भइराखेका थिए कुनै न कुनै कोणबाट। म अहिले कसैलाई तोकेर आरोप लगाउन खोजेको होइन, तपाईँ हामी सबैलाई थाहा छ। कहीँ न कहीँ नेपालको राष्ट्रिय एकतालाई कमजोर पार्ने खेल चलिराखेको थियो। त राष्ट्रिय यो परिवर्तनको वाहक हुनुको नाताले हामीले जिम्मेवारी लिनुपर्छ, मधेसको जनतालाई विश्वासमा लिने, मधेसको जनतालाई पनि निर्वाचन प्रक्रियामा सहभागी गराउने, यो लोकतान्त्रिक प्रक्रियामा सहभागी गराउने कसै न कसैले त्यो हिम्मत गर्नुपर्छ।